भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
चारा काटौँ अहिले तिनजना जान्छ।
आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई पवित्र आत्माको विरुद्धमा हुने पापहरूको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। पवित्र आत्माको विरोधमा हुने पापहरू। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँमा परमेश्वरमा भएका अपरिवर्तनशील सबै गुणहरू छन्। परमेश्वर हरेक कुरामा जे हुनुहुन्छ, पवित्र आत्मा पनि उही हुनुहुन्छ। उहाँ पिता परमेश्वर र पुत्र परमेश्वर जस्तै ईश्वरीय व्यक्तित्व हुनुहुन्छ। बाइबलभरि नै पवित्र आत्मालाई आफ्नै व्यक्तित्व भएको एक व्यक्तिको रूपमा प्रकट गरिएको छ। पवित्र आत्मामा विचार शक्ति छ। पवित्र आत्मामा इच्छा शक्ति छ। पवित्र आत्मामा भावना छ। यी सबै सत्यताहरूको प्रकाशमा हामीले उहाँसँग एक व्यक्तिसँग झैँ व्यवहार गर्नुपर्छ र उहाँलाई हाम्रो हृदयभित्र वास गर्नुहुने, हाम्रो आराधना, प्रेम र भक्तिका योग्य अनन्त जीवित परमेश्वरका रूपमा सम्मान दिनु पर्दछ। आज हामी पवित्र आत्माको विरोधमा हुने पापहरूको विषयमा हेर्नेछौँ। पहिलो, पवित्र आत्मालाई दुखित तुल्याउनु। बाइबल भन्छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। एफिसी 4:30। दुखित तुल्याउनुको अर्थ पीडा दिनु, उदास पार्नु, हृदयमा शोक गराउनु र सन्ताप दिनुहुन्छ। पवित्र आत्मा गहिरो दुःख वा शोक अनुभव गर्न सक्नुहुने एक व्यक्ति हुनुहुन्छ। जब हामीहरूले पवित्र आत्माको उपस्थिति, उहाँको आवाज, उहाँको अगुवाईलाई बेवास्ता गर्छौँ, तब हामीहरूले उहाँलाई दुखित तुल्याउँछौँ वा पीडा दिन्छौँ। पवित्र आत्मा शुद्ध हुनुहुन्छ। पवित्र आत्मा धर्मी हुनुहुन्छ। पवित्र आत्मा पवित्र हुनुहुन्छ। उहाँ सत्यका आत्मा हुनुहुन्छ। उहाँले सत्यको गवाही दिनुहुन्छ, सत्यको बारेमा प्रकाश पार्नुहुन्छ। पवित्र आत्माको स्वभाव विपरीत कुनै पनि काममा सहभागी भएर हामीले उहाँलाई दुखित तुल्याउन सक्छ। जस्तै अशुद्ध विचार गरेर, कुवाक्य बोलेर, अनैतिक आचरण गरेर, भ्रष्ट वा अनुचित काम गरेर, भेदभाव वा थिचोमिचो गरेर, संसारका पापमय सुख विलासमा लागेर, सबै प्रकारका अशुद्ध, अपवित्र र असत्य कुराले पवित्र आत्मालाई सन्ताप दिन्छ। प्रिय मित्रहरू, पवित्र आत्मालाई दुखित तुल्याउने कुराले हामीलाई पवित्र आत्माको विरोधमा पाप गर्ने कुरामा डोर्याउँछ। प्रेरित 7:51। याद गर्नुहोस्, हामीले उद्धारका निम्ति पवित्र आत्माको छाप पाएका छौँ। यसले हामीलाई उद्धारको बारेमा निश्चित बनाउँछ। दोस्रो, पवित्र आत्मालाई निभाउनु। बाइबल भन्छ, पवित्र आत्मालाई ननिभाऊ। पहिलो थेसलोनिकी 5:19। निभाउनुको अर्थ निसासिने पार्नु, निस्तेज पार्नु, रोक्नु र निप्ने पार्नु हुन्छ। पवित्र आत्मा आगो जस्तै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छा पुरा गर्न उठाउन खोज्दै हाम्रो जीवनमा काम गरिरहनु भएको छ। पवित्र आत्माले हामीलाई विभिन्न वरदानहरू दिनुहुन्छ। ती वरदानहरूको सही र व्यवस्थित प्रयोगलाई दबाउनु वा इन्कार गर्नु पवित्र आत्मालाई निभाउनु हो। पवित्र आत्माको व्यवस्था गर्नु, उपेक्षा गर्नु र उहाँको आज्ञालाई उल्लङ्घन गर्नु, विलम्ब गर्नु, उहाँको अगुवाईलाई इन्कार गर्नु पवित्र आत्माको प्रज्वलित आगो निभाउनु हो। पवित्र आत्माको आगो निभाउनाले हृदय कठोर बनाउने कुरामा डोर्याउँछ। हृदय कठोर बनाउनाले भ्रष्ट मन र असललाई खराब र खराबलाई असल भनी वर्गीकरण गर्ने कुरामा डोर्याउँछ। यशैया 5:20। जब हृदयलाई कठोर बनाउने कुरा विकासको निश्चित पूर्णतामा पुग्छ, यो पूर्णतालाई परमेश्वरले मात्र निर्धारण गर्नुहुन्छ, तब पवित्र आत्माले त्यस्तो व्यक्तिलाई पश्चातापमा डोर्याउनुहुन्न। बाइबल भन्छ, तब परम प्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। तसर्थ प्रिय मित्रहरू, पवित्र आत्मालाई निभाउने काम नगरौँ। तेस्रो, पवित्र आत्मासँग झुट बोल्नु। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? प्रेरित 5:3। हननिया र सफिराले महिमा र सम्मान प्राप्त गर्नलाई तिनीहरूले दिने सम्बन्धमा मण्डलीसँग र पवित्र आत्मा परमेश्वरसँग झुट बोले। पवित्र आत्मासँग झुट बोल्नु सामान्य विषय होइन, यो गम्भीर विषय हो। पवित्र आत्मालाई झुक्क्याउनु, पवित्र आत्मालाई छल्नु, पवित्र आत्मालाई झुट बोल्नु, पवित्र आत्मालाई बेइमान गर्नु, पवित्र आत्मालाई ठग्नुलाई गम्भीर अपराधको रूपमा परमेश्वर मान्नुहुन्छ। किनभने परमेश्वरको राज्यमा छल गर्नु वा झुट बोल्नु घृणित पापहरूमध्ये सबैभन्दा घृणित पाप हो। त्यसैले परमेश्वरले हननिया र सफिरालाई कठोर प्रहार गर्नुभयो। आज हामीले पनि आफूलाई आत्मिक भएको बहाना गरेर मानिसहरूबाट प्रशंसा खोजेर आफ्नो जीवनमा पवित्र आत्माको भरिपुरी उपस्थिति र शक्ति चाहिन्छ भन्ने, तर वास्तविकतामा प्रभुमा समर्पित नगर्ने, आफ्नो जीवन र सम्पत्ति ख्रीष्टको उद्देश्यका लागि बलिदान गरिरहेको छु भन्ने, तर आफू र आफ्नो रुपियाँ पैसा परमेश्वरको काममा नदिने, पवित्र आत्माको अगुवाई चाहिन्छ भन्ने, तर उहाँको अगुवाईमा नहिँड्ने, यस किसिमले पवित्र आत्मासँग झुट बोल्न सक्छ? प्रिय मित्रहरू, पवित्र आत्मालाई झुट बोल्नु गम्भीर अपराध हो। याद गर्नुहोस्, पवित्र आत्मालाई झुट बोल्ने कुराले हामीलाई पवित्र आत्माको विरोधमा निन्दा वा पाप गर्ने कुरामा डोर्याउँछ। चौथो, पवित्र आत्माको अपमान गर्नु। बाइबल भन्छ, तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टा मुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन कति बढी कडा दण्डको योग्य ठहरिनेछ। हिब्रू 10:29। अपमान गर्नु भनेको कसैको इज्जत वा मान मर्यादालाई चोट पुर्याउनु, दुर्व्यवहार गर्नु, बदनाम गर्नु, होच्याएर बोल्नु, अनादर गर्नु, बेइज्जती गर्नु, तिरस्कार गर्नु हो। हामीले कसरी पवित्र आत्माको अपमान गर्न सक्छ? पवित्र आत्माको प्रेरणालाई बोध गरेर पनि कुनै पाप कर्मको पश्चाताप गर्न इन्कार गरेर नयाँ जोशका साथ ख्रीष्टको अनुसरण गर्नुको सट्टा पवित्र आत्माले लगाउनु भएको दोषको उपेक्षा गरेर ख्रीष्टको अनुसरण गर्ने भन्ने भान पार्ने तर पनि पापमै जिरहने काम गरेर, सत्यलाई जानेर बुझेर पनि